त हो राजेन्द्र राई भोट माग्नु आउँदाखेरि चाहिँ सधैँ त देखियो, अहिलेसम्म त देखियो छैन। भोट ओइ चुनावको बेला त्यसको अनुहार देख्ने, अरू दिनमा देख्ने नदेख्ने। त्यस्ता नेताले अलि अघाइयो जस्तो छ।
होइन, नेतादेखि त्यस्तो साह्रो तपाईँहरू वाक्क दिक्क नै हुनुभएको हो र?
अब खै त अनि अब के भोट माग्नु आउँदा त मुख देखाउँछन्, अरू बेला आएर यसो कुनै यसरी मैले कार्यक्रम गरेँ, यसरी गर्नुपर्छ भनेर यस्तो यस्तोहरू परेको छ भनेर अब सुनाउने देखाउने छैनन्। अब ओइ भोट माग्ने बेला राजेन्द्र राई देखियो, अरू बेला त खै देख्यो नि होइन। कुरा राख्नु त पराइजस्। अब हामीहरूलाई त कहाँ कहाँ झगडा हुन्छ, कहाँ कहाँ बाली खान्छ, त्यहाँ त्यहाँ गएर मिलाउनु, कहाँ बुढाबुढी बाँध्छ ल त्यहाँ गएर मिलाइदियो। अब बुढाबुढी बाँध्ने ठाउँमा हामीले कहीँ मिलाएर मिलाउनु सकिन्छ? ल यो काम त गरिँदैन भने अनि त्यहाँदेखि मैले छोडेँ पनि।
दुई कार्यकाल चाहिँ गर्नुभयो, त्यहाँदेखि छोड्नुभयो।
गरेँ, तर माथि हाम्रो कुरा भिक्दैन,
माथि कुरो पुग्दै पुग्दैन।
माथिकोले खटाउँछ, कहाँ वस्तुले बाली खाएको, अब बाली त खाइहाल्छ नि। अब
वडा सदस्यको काम त्यति नै भयो तपाईँहरूको दुई कार्यकाल।
त्यति नै भयो हाम्रो कालमा चाहिँ है। अहिले चाहिँ अब राम्रो छ के छ थाहा छैन।
अँ अँ
अब चुनावको बारेमा के भन्ने, अब नेताहरू भोट माग्ने बेला मुख देखाउने, भोट जितेपछि नदेखाउने, त्यस्ताहरूलाई नदिउँ, काम गर्ने काम देखाउनेहरूलाई नै दिउँ भन्नु चाहन्छु नि सबै साथीहरूलाई। अब त्यसरी अब त्यो कुर्सीमा मात्रै बसेर भट्याउने, अब यता भोट जितेपछि मुखै नदेखाउने, अब काम पर्यो भनेदेखि उता उता कता कता अब उनीहरूको सेना मेनाहरूलाई मिटिङ राख्ने, उहाँहरूलाई चाहिँ अब ठेक्कापट्टा दिने अथवा उनीहरूलाई अराउने, हामीलाई मिटिङै बेगर अब के हुँदैछ गाउँमा, अब हामीले नि भोट दिएर त जितेको हो नि, सूचनै नदिने, त्यो त अब मजा लागेन नि हामीहरूलाई पनि।
सूचनै नदिने। त्यस्ताहरूलाई चाहिँ भोट नदेऊ भन्न चाहनुहुन्छ होइन त?
नदिउँ। धरानको एउटा नगरपालिकाको मेयर भएर पनि त्यत्रो अब घरमा बसेको छैन, कुर्सीमा बसेर भट्याएको छैन, उसले काम देखाइराखेको छ नि त, गरिराखेको छ।
काम गरिरहेको छ, जनताले देखिरहेछ।
अब धरानमा अघि नै त्यो उसको अब भिडियोमा अब त्यत्रो घोपा क्याम्प अब ब्रिटिसको त्यत्रो वर्ष रहँदाखेरि त कोकाको पानी ल्याउन सकेन भनेदेखि मैले एउटा श्रम साथीभाइहरूलाई भनेर नै हप्काएर होइन, मैले भनेर नै फकाएर नै मैले ल्याएँ भनेदेखि मैले नगरेको हो त भनेर अब देखायो।
फकाएर।
अब त्यो तल धरानदेखि उँभो आउँदाखेरि हामी पहिला अब हामी नै हिँडेको, यो गाडी नआउन्जेल नुनको भारी बोकेर, साउको भारी बोकेर, त्यसको अब दुरुस्त त्यहाँ ऊ शालिगहरू बनाएको छ सर्दोमा।
ए, त्यो माथि तपाईँले भन्नुभयो श्रम संस्कृति पार्क, श्रम संस्कृति सर्दो खोलातिर
सर्दोमा म नि पुगेँ एकचोटि। अब अहिले सालो मेरो बुढियालाई पनि लगेर चाहिँ अब कस्तो रहेछ त, पहिला हामी पैदल हिँडेको त्यहाँ कस्तो बनाएको रहेछ भनेर चाहिँ गएको।
ढाकर बिछाउने ठाउँ।
अब आरा काट्ने परदेशी हाम्रो बुवाहरू हामीहरू पनि जान्थ्यौँ इन्डियातिर, अनि आरा काट्नु गएको, अब त्यो आरा काटिराखेकोहरू सब देखाएको छ नि त उसले।
ओ,
अब पहिलाको हिस्टोरीहरू दुःख गरेकोहरू अब हर्क साम्पाङको पनि अब पहिल्यै गर्भैमा त उसले देखेर आएको होइन होला, उसले पनि त अब गर्यो, दुखीहरूको दुःख देख्यो र त त्यसरी गर्ने उसलाई मन आयो होला र गर्नुभयो होला नि त। हामी के गर्
भनेपछि यस्तै यस्तै कुरादेखि चाहिँ तपाईँ प्रभावित हुनुभयो हर्क साम्पाङसँग होइन त?
हजुर
अबको चुनावमा चाहिँ नयाँप्रति तपाईँहरूको आकर्षण बढ्यो।
बढ्यो।
के छ नयाँमा? अब यो घन्टी चिन्ह पनि नयाँ पार्टी भन्छ, अनि श्रम संस्कृति भन्ने पनि नयाँ पार्टी भन्छ। यो दुईटामा तपाईँहरूले चाहिँ अब कसलाई चाहिँ मत दिने विचार गर्नुभएको छ, कसलाई चाहिँ अगाडि लाने विचार गर्नुभएको छ यो पालि?
अब घन्टी भन्दा हामीले त अब अहिलेसम्म गरेर देखाउने त त्यही माटो त हो, हर्क साम्पाङले देखाएको छ। त्यसैमा लाग्नु नै हामी गरिब दुखी त राम्रो जस्तो लाग्छ। अब धनीमनीले त त्यसरी गर्दैन नै, उसले त अराउने हो।
फुपाजु सेवा र है,
सेवा र
के छ, आराम कुशल हुनुहुन्छ?
आराम कुशललाई
अहिले केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त अहिले के छ र, यस्तै अब वस्तुभाउहरू यसो
खेतीबाली
खेतीबाली त भोटै सकियो, अहिले बेला भएको छैन। वस्तुभाउहरू यसो घाँसपात
घाँसपात त्यस्तै त हो नि होइन?
गोठाल यस्तै छ।
गोठालो कतिवटा गाईबस्तु पाल्नु भएको छ?
एकखाल गोरु, एक दुईवटा गाईहरू, बाख्रा दुई चारवटा त्यस्तै छ।
अनि त्यही दिउँसो चरायो। चराउने ठाउँ त अहिले त प्रशस्त छ नि होइन?
चराउने ठाउँ छ अहिले अब, तर घाँस पो सुक्दै गयो अब जङ्गल हुँदी पनि
अहिले बाली लगाएको छैन? खडेरीले गर्दा।
खडेरीले गर्दा अब त्यही हो अलिक।
पानी कतिको पर्याप्त छ तपाईँहरूको ठाउँमा?
पानी त यो हिउँदोमा त हुँदैन हो, अब वस्तुले यसो खुवाउने पनि निकै टाढो टाढै लानुपर्छ।
हुँदैन है? ए, अनि के छ गाउँघरतिर कतिको चुनाव चाहिँ नि अब यो फागुन 21 गते अब प्रतिनिधि सभाको चुनाव चाहिँ नि हुँदैछ, गाउँघरमा यसो तपाईँहरूकोतिर टोल छिमेकमा कतिको चर्चा भइरहेछ चुनावको?
खै हाम्रोतिर त अहिलेसम्म म चाहिँ सुनेको छुइनँ, कोही पनि भोट माग्नु नि आएको छैनन् है, कुनै पार्टी पनि आएको छैन अहिलेसम्म।
कुनै पार्टीको आएको छैन है?
अब बिस्तारै आयो भने को जान्ने। अहिलेसम्म चाहिँ म फेरि साथीहरूमा यसरी भेला हौँ भनेर भन्यो पनि छैनन्, म गएको पनि छुइनँ, चुनावको बारेमा थाहा छैन अहिलेसम्म।
जान।
तर मान्छेहरूमा अब एउटा दुइटा यसो हल्लाखल्ला चाहिँ भएको चाहिँ अहिले जस्तै अब अलिक जान्ने बुझ्ने, श्रम देख्ने, यसरी गरिबहरूलाई अलिक उत्थान गर्ने, भ्रष्टाचार नगर्ने, सही काम गर्नेहरूले नै दिउँ भन्ने चाहिँ अब गाउँमा यसो अल्लो घर पल्लो घर चाहिँ सल्लाह हुँदैछ।
ए, तपाईँहरूको सहयात्री साथीहरूसँग चाहिँ त्यस्तो सल्लाह गर्दै हुनुहुन्छ?
अब साथी साथीमा चाहिँ त्यो कुरा, नेताहरू चाहिँ आएको छैन, नेता त चिनियो पनि छैन अब कुन हो के हो।
नेता चाहिँ
हाम्रो
होइन, नेता त अब धनकुटामा अहिले अब एमालेबाट राजेन्द्र राई उठ्नु भएको छ।
राजेन्द्र राई अब हुनु त हो, राजेन्द्र राई अब भोट माग्नु आउँदाखेरि चाहिँ सधैँ त देखियो, अहिलेसम्म त देखियो छैन।
त्यसै गरी
भोट ओइ चुनावको बेला त्यसको अनुहार देख्ने, अरू दिनमा देख्ने नदेख्ने, त्यस्ता नेताले अलिक अघाइयो जस्तो छ।
होइन, नेतादेखि त्यस्तो साह्रो तपाईँहरू वाक्क दिक्क नै हुनुभएको हो र?
अब खै त अनि अब के भोट माग्नु आउँदा त मुख देखाउँछन्, अरू बेला आएर यसो कुनै यसरी मैले कार्यक्रम गरेँ, यसरी गर्नुपर्छ भनेर यस्तो यस्तोहरू परेको छ भनेर अब सुनाउने देखाउने छैनन्। अब उही भोट माग्ने बेला राजेन्द्र राई देखियो, अरू बेला त खै देख्यो नि होइन,
त्योभन्दा अरू बेला देख्नु भएको छैन।
देखियो छैन। अब उसैले जित्नु हार्नु उसैको ऊ हो, तर अहिले चाहिँ अब हामीमा चाहिँ अलिक काम गर्नेलाई नै दिउँ, देखाउनेलाई नै दिउँ भन्ने चाहिँ,
हजुर, यो पालिको चुनाव चाहिँ गफ गर्नेलाई होइन, काम गर्नेलाई चाहिँ तपाईँहरूको मत दिने विचार छ होइन त?
काम गर्नेलाई अब गरिब जनताहरूलाई यसो अलिक अब हेर्ने।
त्यस्तो को होला र अहिलेको पार्टीमा त्यस्तो अलिकति गफ कम गर्ने अनि काम चाहिँ बढी गर्ने को छ र त्यस्तो त्यो र तपाईँहरूले त्यस्तोलाई भोट दिनुहुन्छ? अब धनकुटामा जम्मा चाहिँ नि होइन, काङ्ग्रेस, एमाले, घन्टी अनि माटो पनि छ एउटा पार्टी, श्रम संस्कृति पार्टी भन्ने। माटोको चाहिँ उम्मेदवार यो सानबहादुर राई कि न के भन्ने उठेको छ होइन।
खै अब
अनि अब यिनै दलहरू हुन्। पहिले अब पहिलेदेखि नै यो ठाउँमा त एमाले छत्रछाया गरेको ठाउँ हो। अनि तपाईँहरू चाहिँ यो पालि मत परिवर्तन गर्दै हुनुहुन्छ?
भरसक चाहिँ अब खै त अब पुरानोहरूले खै के देखाएर अब केही देखाउनु सकेन। एमालेलाई गरियो, अब काङ्ग्रेसलाई गरियो, खै अब नगर्नेहरूलाई
तपाईँ काङ्ग्रेसलाई पनि सहयोग भोट लगाउनु भयो,
काङ्ग्रेसलाई पनि दियो।
काङ्ग्रेसलाई पनि दिनुभयो, एमालेलाई पनि दिनुभयो।
एमाले त अब आफै पनि वार्डको 2 साल 2 चुनाव खाइयो, तर त्यो वार्डको नाते सदस्यले केही पनि अब माथि कुरो नचल्दो रहेछ, कुरो राख्नु पनि दिँदैनन्। अब त्यस्तो
ए, तपाईँ एमालेको कार्यकालमा वडा सदस्य पनि जित्नुभयो हो?
अध्यक्ष चाहिँ होइन, सदस्य चाहिँ जितेको
वडा सदस्य जित्नुभएको दुई कार्यकाल।
दुई कार्यकाल। पहिला चाहिँ निर्विरोध।
अनि त्यो वडा सदस्य जितिरहँदाखेरि तपाईँहरूको कुरा, तपाईँहरूको मागहरू केही पुरा भएन
खै हामीलाई त त्यस्तो अफिसमा मिटिङ हुँदा त बोलाउँदैन थियो,
भनेपछि त कुरै राख्नु पाउनु भएन।
कुरो राख्नु त परैजस। अब हामीहरूलाई त कहाँ कहाँ झगडा हुन्छ, कहाँ कहाँ बाली खान्छ, त्यहाँ त्यहाँ गएर मिलाउनु, कहाँ बुढाबुढी बाँध्छ, लु त्यहाँ गएर मिलाइदियो। अब बुढाबुढी बाँध्ने ठाउँमा हामीले कहीँ मिलाएर मिलाउनु सकिन्छ?
ल यो काम त गरिँदैन भने अनि त्यहाँदेखि मैले छोडेको।
दुई कार्यकाल चाहिँ गर्नुभयो, त्यहाँदेखि छोड्नुभयो।
गरेँ, तर माथि हाम्रो कुरा भिक्दैन,
माथि कुरो पुग्दै पुग्दैन।
माथिकोले खटाउँछ, कहाँ वस्तुले बाली खाएको, बाली त खाइहाल्छ नि अब
वडा सदस्यको काम त्यति नै भयो तपाईँहरूको दुई कार्यकाल।
त्यति नै भयो हाम्रो कालमा चाहिँ है। अहिले चाहिँ अब राम्रो छ के छ थाहा छैन, अहिले त भत्ता सत्ता नि दिन्छ, के के भन्छन्। अब सदस्यहरूलाई नि हाम्रो उसमा चाहिँ थिएन
तपाईँहरूको त त्यो भत्ता सत्ता पनि थिएन।
हाम्रो अफिसमा मिटिङमा त बोलाउँदैन थियो। अब त्यही अध्यक्षहरू
भनेपछि तपाईँले वडा सदस्य जित्नुभएको सुरेन्द्र लिम्बूको पालामा हो?
केदारको पालामा, सुरेन्द्रकोमा त निर्विरोध पो पाएको त
ए, केदार श्रेष्ठको पालामा। ए, सुरेन्द्रको पालामा पनि तपाईँले निर्विरोध वडा सदस्य पाउनुभयो।
सदस्य, 2 नम्बरको वार्ड सदस्य चाहिँ राखेको थियो।
ए, दुई कार्यकाल। त्यस पछाडि त नेपाली काङ्ग्रेसले जित्यो नि होइन?
त्यसपालि पछाडि जित्यो नि उसले नै, ऊ केदारले,
गठबन्धनले। ए, केदारले जित्यो।
केदारको पाला चाहिँ हाम्रो नि बक्सा राख्नु पर्यो। माथि इन्द्रबहादुर अध्यक्ष, अनि म सदस्य, अनि एउटा को पो थियो यहाँ हाम्रो साथी, अनि त्यसरी भोटै राख्नु पर्थ्यो, ए ओ बक्सै थाप्नु पर्थ्यो र जितेको थियौँ।
ए, भनेपछि अब चुनाव फागुन 21 गते हुँदैछ। त्यसो भने तपाईँको मत चाहिँ नि अब पहिलेको पार्टीमा जाँदैन यसचोटि?
अब सल्लाह गरौँ, अब हाम्रोमा त माग्ने पनि आएको छैन, अझसम्म गठन पनि भएको छैन। अब आउँछन् होला नि, आउँछन् होला, कसले कस्तो गर्छु भन्छ, कसले के गर्छु भन्छ, ओइ राजेन्द्र जस्तो म सबै गर्छु भनेर नगर्ने हो कि भोलि
आउँछन्। होइन, अब धेरैजसो अहिले चाहिँ के छ भने यो चुनाव नजिकै गर्दाखेरि अब जनताको घर दैलो गर्दाखेरि सबै दलका पार्टीका नेताहरूले हामी गर्छौँ नै भन्छन् होइन?
भन्छ।
अब तपाईँहरूले त्यो गर्छौँ नै भनेको
तर गर्नेहरूलाई त चिनिसकियो नि त।
तपाईँहरूले चिनिसक्नुभयो, कसले कति गर्दो रहेछ उनीहरूको चाहिँ नि खुबी थाहा पाइसक्नुभयो।
त्यो पाइयो।
भनेपछि यो पालि नयाँ पार्टीतिर तपाईँहरूको मत जाँदैछ।
एकचोटि अब त्यो गर्छौँ भन्नेहरूलाई अब उसले पनि त अधिकार पाए त गर्ने हो,
नयाँलाई पनि एकचोटि हेर्नुहुन्छ। त्यही त, अधिकारमा त पुऱ्याउनु पर्यो, जनताले जिताउनु पर्यो।
पुऱ्याउनु पर्यो। अनि त्यसको पनि 5 वर्ष नै आखिरी आजीवन होइन,
5 वर्षसम्म त्यसले गर्छ कि गर्दैन हेर्ने भन्ने।
गर्छ कि गर्दैन त्यसलाई भन्नु नि पाइयो। आयो भने राजेन्द्र जस्तो जित्ने, उताबाट मुखै नदेखाउनेलाई त के भन्नु र त्यहाँबाट हामीले
राजेन्द्र राईले भनेपछि फिटो केही काम गरेन,
खै गऱ्यो होला उसको लागि, अब गऱ्यो होला, हामीलाई चाहिँ अब यहाँ
तर प्रत्यक्ष यहाँको भेगको जनताले देख्ने गरी काम गरेन।
गरेन। आएर यसरी गर्दैछु, यसरी गरेँ गरौँ भनेर चाहिँ हामीहरूलाई अब कुनै दिनमा कार्यक्रम नै भएन, त्यही भएर
आखिरी त्यही पार्टीको कार्यकर्ता नै तपाईँ हुनुहुन्थ्यो र पनि तपाईँहरूले केही जानकारी पाउनु भएन।
पाइएन, त्यो
त्यो भएर पनि तपाईँहरूको अबको चुनावमा चाहिँ नयाँप्रति तपाईँहरूको आकर्षण बढ्यो।
बढ्यो।
के छ नयाँमा? अब यो घन्टी चिन्ह पनि नयाँ पार्टी भन्छ, अनि श्रम संस्कृति भन्ने पनि नयाँ पार्टी भन्छ। यो दुईटामा तपाईँहरूले चाहिँ अब कसलाई चाहिँ मत दिने विचार गर्नुभएको छ, कसलाई चाहिँ अगाडि लाने विचार गर्नुभएको छ यो पालि?
अब घन्टी भन्दा हामीले त अब अहिलेसम्म गरेर देखाउने त त्यही माटो त हो, हर्क साम्पाङले देखाएको छ, त्यसैमा लाग्नु नै हामी गरिब दुखी त राम्रो जस्तो लाग्छ। अब धनीमनीले त त्यसरी गर्दैन नै, उसले त अराउने हो। अब
होइन, हर्क साम्पाङले त भनी पनि रहेछ नि, ओए भन्दा होए भन्ने सरकार, छुँदाखेरि छाम्नु सक्ने सरकार हुनुपर्छ जनताको लागि भनेको छ।
उसले जित्यो भनेदेखि त घर दैलो नै आउला, यसरी गरौँ उसरी गरौँ भनेर सल्लाह सुझावहरू होला। अरूले त जित्छन्, उहाँबाट अब के भन्छ, के हरायो, के खटायो हामीलाई थाहा नै हुँदैन गाउँघरकोलाई। अब होला कोही कोही नेताहरू, अब नेता पल्टिनेहरूले अब उनीहरूलाई थाहा होला, यसरी गऱ्यौँ उसरी गऱ्यौँ भन्नु उनीहरूको स्वाभाविक हो। त्यो हामीले अब त्यो मिटिङ गरेर यसरी गर्नुपर्छ, यसरी भयो भनेर हामीहरूलाई सुनाएको पनि होइन। अब खुसीले के गर्यो के गरेन त्यो थाहा भएन।
भनेपछि तपाईँ यो पालि घन्टीलाई भन्दा पनि श्रम संस्कृति पार्टीलाई चाहिँ
अब गरिब दुखीलाई त त्यही त हो त, अनि त्यही त बढाउने हो।
अगाडि बढाउन चाहनुहुन्छ। तपाईँलाई खास यो श्रम संस्कृति पार्टी अनि हर्क साम्पाङ मन पर्नुको खास कारण चाहिँ के छ फुपाजु तपाईँलाई?
मन पर्नुको कारण के हो र? अब हामी किसानीहरूलाई किसान त गर्नुपर्छ नि, अब किसान गर्नुपर्छ। किसानमा अब जोस्, अब हामीले आखिरी जति नै जे गरे पनि अब किसान नगरी त खानु पाइँदैन नि यो ठाउँमा। किसानको अब उसले केही सुविधाहरू ल्यायो, मलजल बेलामा दियो, अब सहुलियत भयो यता त्यता हो भनेदेखि त्यही नै राम्रो।
होइन, हर्क साम्पाङले त भनिराख्नु भएको छ, हामीलाई जिताउनुहोस्, हामी जितेपछि हामी सिंहदरबारमा बस्ने होइन, हामी त किसानको खेतबारीमा आउँछौँ भनेको छ क्या।
हो, त्यही हो।
साँच्चीकै त्यो मुखले मात्रै हो कि अब त्यो हामीले देख्न बाँकी नै छ, होइन?
होइन, एउटा अब धरानको एउटा नगरपालिकाको मेयर भएर पनि त्यत्रो अब घरमा बसेको छैन, कुर्सीमा बसेर भट्याएको छैन, उसले काम देखाइराखेको छ नि त, गरिराखेको छ।
काम गरिरहेको छ, जनताले देखिरहेछ।
अब धरानमा अघि नै त्यो उसको अब भिडियोमा अब त्यत्रो घोपा क्याम्प अब ब्रिटिसको त्यत्रो वर्ष रहँदाखेरि त कोकाको पानी ल्याउन सकेन भनेदेखि मैले एउटा श्रम साथीभाइहरूलाई भनेर नै हप्काएर होइन, मैले भनेर नै फकाएर नै मैले ल्याएँ भनेदेखि मैले नगरेको हो त भनेर अब देखायो।
फकाएर।
अब त्यो तल धरानदेखि उँभो आउँदाखेरि हामी पहिला अब हामी नै हिँडेको, यो गाडी नआउन्जेल नुनको भारी बोकेर, साउको भारी बोकेर, त्यसको अब दुरुस्त त्यहाँ ऊ शालिगहरू बनाएको छ सर्दोमा।
ए, त्यो माथि तपाईँले भन्नुभयो श्रम संस्कृति पार्क, श्रम संस्कृति सर्दो खोलातिर
सर्दोमा म नि पुगेँ एकचोटि। अब अहिले सालो मेरो बुढियालाई पनि लगेर चाहिँ अब कस्तो रहेछ त, पहिला हामी पैदल हिँडेको त्यहाँ कस्तो बनाएको रहेछ भनेर चाहिँ गएको।
ढाकर बिछाउने ठाउँ।
अब आरा काट्ने परदेशी हाम्रो बुवाहरू हामीहरू पनि जान्थ्यौँ इन्डियातिर, अनि आरा काट्नु गएको, अब त्यो आरा काटिराखेकोहरू सब देखाएको छ नि त उसले।
ओ,
अब पहिलाको हिस्टोरीहरू दुःख गरेकोहरू अब हर्क साम्पाङको पनि अब पहिल्यै गर्भैमा त उसले देखेर आएको होइन होला, उसले पनि त अब गर्यो, दुखीहरूको दुःख देख्यो र त त्यसरी गर्ने उसलाई मन आयो होला र गर्नुभयो होला नि त। हामी के गर्नु।
भनेपछि यस्तै यस्तै कुरादेखि चाहिँ तपाईँ प्रभावित हुनुभयो हर्क साम्पाङसँग, होइन त?
हजुर,
त्यही भएर पनि यो पालि भोट चाहिँ माटोमा जान्छ।
मेरो लागि चाहिँ एकदम।
ल, अब हामी अलिकति कुरालाई छुट्यौँ है। अन्तमा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ यो चुनावकै बारेमा?
अब चुनावको बारेमा के भन्ने, अब नेताहरू भोट माग्ने बेला मुख देखाउने, भोट जितेपछि नदेखाउने, त्यस्तोहरूलाई नदिउँ, काम गर्ने, काम देखाउनेहरूलाई नै दिउँ भन्न चाहन्छु नि सबै साथीहरूलाई। अब त्यसरी अब त्यो कुर्सीमा मात्रै बसेर भट्याउने, अब यता भोट जितेपछि मुखै नदेखाउने, अब काम पर्यो भनेदेखि उता उता कता कता अब उनीहरूको सेना मेनाहरूलाई मिटिङ राख्ने, उहाँहरूलाई चाहिँ अब ठेक्कापट्टा दिने अथवा उनीहरूलाई अराउने, हामीलाई मिटिङै बेगर अब के हुँदैछ गाउँमा, अब हामीले नि भोट दिएर त जितेको हो नि, सूचनै नदिने, त्यो त अब मजा लागेन नि हामीहरूलाई पनि।
सूचनै नदिने त्यस्ताहरूलाई चाहिँ भोट नदेऊ भन्न चाहनुहुन्छ, होइन त?
नदिउँ र जसरी काम देखाउने, काम गर्नेलाई, काम सिकाउनेलाई
जसरी जसले काम गर्छ, फिल्डमा गएर काम गर्नु सक्छ नेता, उसलाई जिताउँ भन्न चाहनुहुन्छ, होइन त?
उसैले जिताउँ र उसले त अब भोलि आएर हाम्रो आज जित्छ, भोलि आएर यसरी गरौँ उसरी गरौँ भनेर घर घरमा नभए पनि एउटा आमसभा गर्ला, यसरी गर यसरी गर्नुपर्छ भनेर उसले मुख देखाउला, त्यही नै राम्रो हो नि हामीलाई। दुखीलाई अरू चाहिँ त के हो र, कसैले अब रुपियाँ धोक्रो दिएर पुग्ने त होइन। अब काम सिकायो, काम देखायो भनेदेखि त्यस्तोलाई चाहिँ अब दिनुपर्छ। अब सुविधा देखायो भनेदेखि सुविधा त पहिलाको भन्दा अरूले नि गरेका छन्, अब बाटोहरू खनिएका छन्, हरेक गरेका छन्, तर पनि योभन्दा अब सुविधामाथि सुविधै त मान्छेले खोज्नु पर्यो नि। त्यही हो, त्यही भन्न चाहन्छु साथीहरूलाई।
त्यही भन्न चाहनुहुन्छ। हस् त, फेरि बाँकी अर्को भिडियोमा हामी भेट्नेछौँ है त।
हवस् हवस्।
हस् त।